गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। किन मैले कुनै लोन माग्नका लागि निवेदन दिएर ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नु पर्छ।
नै, म त छोडिदिन्छु भनिसकेँ त। यो पुष्टि भएन भने म छोडिदिन्छु। अहिले यसलाई प्रमाणितै गरेर राख्नु। तपाईँहरू आफैले सञ्चार माध्यममा निस्केका तथ्य प्रमाण आफै यिनै काफी छ। सञ्चार माध्यममा निस्केका तथ्य प्रमाण आफै यिनै काफी छ।
कसले रोक्यो तपाईँलाई? डराएको हो तपाईँ? मुट्टु छ भनेर तपाईँले भन्नुभएको थियो संसदमा गृहमन्त्रीलाई। आज म सोध्छु तपाईँको मुट्टु छ कि छैन? पक्राउ गरिदिनुहोस्। संसदमा यदि कोही पनि उभिएन भने ज्ञानेन्द्र शाही उभिन्छ तपाईँको साथमा, टेबल ठोकेर तपाईँको पछाडि उभिन्छ। यी भ्रष्टाचारीका फाइलहरू खोल्नु भयो भने। अब त्यतातिर छैन ध्यान। ध्यान चाहिँ कहाँ भयो भने एउटा क्यामेरा बोक्ने, लड्डु बाँड्ने, त्यतातिर तपाईँको ध्यान भयो। त्यो त गृहमन्त्री हुनै पर्दैन नि। आज म पनि गएँ भने, यहाँ ऋषिजी पनि जानुभयो, या सुरेशजी मान्यज्यू जानुभयो भने हामी लड्डु बाँडेर हिँड्न सकिहाल्छ। किनभने गृहमन्त्रीले गृहमन्त्रीको काम गरिदिनुहोस्। आज पनि गिरी टिमन्डु स्टेट, भ्रष्टाचारका फाइल, डार्क फाइलहरू सबै छन्, पक्राउ गर्नुहोस्, जेल हाल्नुहोस्। तपाईँलाई थुन्न सक्ने र तपाईँलाई रोक्न सक्ने अब अधिकार कसैको छैन। देशको गृहमन्त्री हो, त्यो अधिकार छ। र अर्को खतरा आरोप लाउनु भयो तपाईँलाई, धन्यवाद छ।
अब रवि लामिछानेले राजनीति छोड्ने, गगन थापाले राजनीति छोड्ने, पुराना जति सबैलाई चाहिँ जेलमा हाल्ने हो भने त, भ्रष्टाचारीहरू जति सबैलाई जेलमा हाल्ने हो भने त सायद सदनमा कोही पनि हुँदैन होला, पुराना जति सबै जेल जान्छन्। र म एउटा कुरा के चाहिँ ज्ञानेन्द्र शाहीलाई चुनौती दिएर भन्न चाहन्छु भने, रवि लामिछाने प्रधानमन्त्री भए पनि, गगन थापा प्रधानमन्त्री भए पनि, ज्ञानेन्द्र शाही प्रधानमन्त्री भए पनि अथवा जोसुकै प्रधानमन्त्री भए पनि प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीलाई थुन्न सक्ने तागत कसैको पनि छैन। जो प्रधानमन्त्री भए पनि उहाँहरूलाई थुन्न कसैले पनि सक्दैन। यो म ग्यारेन्टीका साथ, चुनौतीका साथ भन्न चाहन्छु कि नहुने कुरा नगरौँ न हो ज्ञानेन्द्र शाहीजी, त्यसै बोलेर हुन्छ? बोल्न र गर्न त धेरै पो गाह्रो पो छ त। मुखले बोले जस्तो सजिलो छैन नि, अरूलाई भन्नलाई चाहिँ सजिलो छ, गरेर देखाउन चाहिँ धेरै।